नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौँ जनपीडालाई र प्रोत्साहित गर्छौँ जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बर्ड फ्लूको प्रकोप, सरकारी निर्णय देखियो हावादारी, जन जनमा त्रास कायमै, कसले लिन्छ जिम्मेवारी? पुलले निम्त्याएको शास्ति, विकासे काममा लापरवाही, जनताका पीरमर्का बुझ्ने कसको हो त जिम्मेवारी? र द्वन्द्वकालको पीडा अझै छन् घाउ, हे सरकार अब त मलम लगाऊ।
Introducing wireless DSL for the first time in Nepal with better download speed. Now get reliable service that you can depend on.
Web Surfer.
Feel the faster browsing experience with the widest range of packages, starting from rupees 500 per month. Get it all with Surfer Wireless DSL.
अब घर घरमा internet. Phone number 4470093.
Happiness. Togetherness. In need. Indeed. Far there. Right here. Subisu Wi-Fi Internet, MPLS data connectivity, cable internet serves you always. Subisu, with you always, everywhere.
Bird flu रोगले महामारीको रूप लिएको छ। बर्ड फ्लूका कारण व्यवसायीको अरबौंको लगानी खरानी भएको छ। यता सरकारले भने रोग लागेका कुखुरा मार्दै हिँड्नु बाहेक अर्को विकल्प देखेको छैन। के कुखुरा मार्नु मात्रै बर्ड फ्लू नियन्त्रणको एउटा मात्रै उपाय हो? होइन भने किन सरकार व्यवसाय पीर मर्कालाई समेत समेटेर उचित विकल्प दिन सक्दैन?
पछिल्ला दिनहरूमा बर्ड फ्लूको त्रास मच्चिएको छ। एकातिर सरकार लागिरहेको छ कुखुरा मार्न, अर्कातिर लागिरहेका छन् व्यवसायीहरू क्षतिपूर्ति माग्न। भक्तपुरबाट सुरु भएको बर्ड फ्लू काठमाडौँ हुँदै अहिले उपत्यका बाहिर पनि देखिन थालेको छ। संक्रमण नियन्त्रणमा आउनुको सट्टा झन फैलिन थालेपछि व्यवसायीहरू चिन्तित बनेका छन् र उपभोक्ताहरू त्रसित। समयमै सरकार सचेत नबन्दा व्यवसायीले मार खेप्नु परेको छ भन्नेमा त कसैको दुई मत नहोला। त्यसैले त अहिले उचित क्षतिपूर्ति र बर्ड फ्लू नियन्त्रणमा तदारुकता देखाउन माग उठेको छ। सरकारको सुस्त पाराले कुखुरा पालन व्यवसाय नै धराशायी बन्न लागेको आरोप पनि सुनिन थालेको छ। पश्चिम भेगीय कुखुरा पालक किसान सङ्घर्ष समितिले बर्ड फ्लू नियन्त्रण गरी कुखुरा व्यवसाय जोगाउन माग गर्दै सरकारी निकाय 7 बुँदे ज्ञापन पत्र बुझाएपछि सरकारी पाराप्रति व्यवसायी नै असन्तुष्ट रहेका रहेछन् भन्ने सन्देश यत्र तत्र सर्वत्र छरपष्ट भएको छ। व्यवसायीहरूले आइतबार पशु स्वास्थ्य निर्देशनालयमा ज्ञापन पत्र बुझाउँदै तत्काल नै क्षतिपूर्ति दिनुपर्ने माग उठाएका छन्।
जुन सङ्कटग्रस्त घोषणा भएको ठाउँमा शीघ्र त्यो क्षतिपूर्तिसहित उचित मूल्याङ्कनसहित क्षतिपूर्तिसहित चाहिँ किसानहरूलाई चाहिँ दिएर चाहिँ कुखुरा चाहिँ अब मार्नु पर्यो। अनि अर्को माग भनेको सङ्कटग्रस्त घोषणा नभएको ठाउँमा अब दाना रोक्ने काम भएको छ, त्यो दाना चाहिँ यथाशीघ्र चाहिँ नरोकिकन मिडिया मार्फत चाहिँ आतङ्कित गर्ने काम गर्नु भएन।
वैज्ञानिक तरिकाले कुखुरा जन्य वस्तु नष्ट नगर्दा व्यवसायीहरू मर्कामा परेका छन्। त्यसैले त अहिले व्यवसायका लागि विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण र ब्याजमा छुट गर्न सरकारसँग माग गरेका छन्। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानमा कुखुरा नष्ट गर्न सरकारी टोली नपुग्दा र दाना पनि खुवाउन नपाउँदा समस्या उत्पन्न भएको किसानहरूको गुनासो छ।
3 दिन भयो दाना बन्द गरेका, दाना लिउन भनेर गएको, अनि त्यहाँ जाने हो अरे भनेर हल्ला सुनेर म यहाँ आएको। यो के हो? जब रोग लागेकोलाई त ठिक हो, तपाईँले मार्नुहोस्, अब त्यो गरिदिनुहोस्। हाम्रो स्वच्छलाई पनि त्यस्तो गर्ने यो के नियम भयो, कसो भयो?
सङ्कटकाल घोषणा गरेको क्षेत्रमा 24 घन्टा हाम्रो कि कुखुरा मारिसक्नुपर्छ, होइन भने हाम्रो कुखुराहरू दाना खान नपाएर मरिसक्यो, रोग लागेको छैन, केही छैन। रोग नलागेको कुखुरालाई मार्ने भनेर कति दिनसम्म राख्ने? हाम्रो समस्या भएन यो।
सरकारी नीति नै फितल हुँदा व्यवसायीहरूलाई पर्नु मर्का परेको छ। संक्रमण नियन्त्रणमा ल्याउन नसक्नु सरकारको सबैभन्दा ठूलो कमजोरी बनेको छ। सरकारको यही कमजोरीले व्यवसायी र उपभोक्ता मर्कामा परेका छन्।
एउटा लेयर्सको 700 रुपियाँ खर्च हुन्छ र ब्रोइलरको एउटा ब्रोइलर तयार गर्न 400 रुपियाँ खर्च हुन्छ र एउटा प्यारेन्ट्स तयार गर्न तपाईँको 2000 भन्दा बढी खर्च हुन्छ। र त्यस हिसाबले हामीले त्यो सबै क्षतिपूर्ति चाहिन्छ भनेर हामी त्यसमा एउटा अहिले आन्दोलन गरिरहेछौँ।
तिथि मितिले पुरापुर एक महिना पनि बित्यो। साउन 2 गतेदेखि उपत्यकाका विभिन्न स्थानमा बर्ड फ्लूको संक्रमण देखिएको थियो। संक्रमण रोकिएन, बरु अझै बढ्दै गयो। साउन 31 गते भक्तपुरलाई बर्ड फ्लू संकट क्षेत्र घोषणा गरियो। त्यति मात्रै कहाँ हो र, अहिले काठमाडौँको किर्तिपुर तथा ललितपुरको भैँसेपाटी लगायत विभिन्न स्थानलाई संकट क्षेत्र घोषणा गरिएको छ। अझै पनि पशु स्वास्थ्य निर्देशनालयको आफ्नै रटान छ। क्षतिपूर्तिका सम्बन्धमा प्रचलित मापदण्ड नफेरिए पनि 2 दिनभित्रै संकटग्रस्त क्षेत्रका सबै कुखुरा नष्ट गरिने बताउँछन् उनीहरू।
एरिया हामी तोकेका छौँ, जुन गाविसहरू किर्तिपुर नगरपालिका लगायत त्यो मात्रै सङ्कटग्रस्त क्षेत्र हो। र कृषकहरूको गुनासो के भने सङ्कटग्रस्त क्षेत्र भएपछि दाना पनि उहाँले पाउनुहुन्न, कुखुरा चाहिँ दाना नपाएर मरिरहेछन्, त्यसले गर्दा चाँडै नै गरिदिनु पर्यो भनेर सकारात्मक रूपमा आउनुभएको। त्यो कुरा हामीले पनि आत्मसात गरेका छौँ र हामीले टोली बढाएका छौँ। र भोलि अब आज भक्तपुरमा हाम्रो टोली करिब करिब कुखुरा मार्ने काम धेरै अन्त्यतिर जान्छ र हामी त्यो टोली त्यता गरेपछि हामी 2 दिनमा त्यो सबै चाहिँ त्यो समस्या समाधान हुन्छ।
एक महिना बितिसक्दा पनि बर्ड फ्लूको संक्रमण किन नियन्त्रणमा आउन सकेन त? किन संक्रमण अझै फैलिएको छ? सरकार यो विषय गम्भीर बन्नुपर्छ। हचुवाको भरमा कुखुरा मार्नु भन्दा पनि वैज्ञानिक तवरले संक्रमण नियन्त्रणमा ल्याउन सक्नुपर्छ। होइन भने उद्योग त धराशायी बन्ने नै छ, जनस्वास्थ्यमा समेत ठूलो असर पर्ने निश्चित छ। कहिले बन्छ त सरकार यो विषयमा गम्भीर?
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
उर्लिदो खोला मानिसहरू जोखिम मोलेर वारपार गर्नु परेको छ। पुल बन्ने आशमा जनताहरू वर्षौंदेखि कुरिरहेका छन्। पुल बिना जनताको कन्तबिजोग छ, तर सरकारवाला निकाय भने आँखामा पट्टी बाँधेर बसेको छ। यो कथा हो दूर दराजको जिल्ला डडेलधुराको।
जब नदीमा पानीको बहाव बढ्छ अनि गाउँलेको सातो पुत्लो जान्छ। पुल नहुँदा जनताले भोग्नु परेको पीडा लौ हेर्नुहोस्।
दृश्य हेर्नुहोस्, उर्लिदो खोलामा ट्युबको सहायताले नदी वार पार गर्दैछन्। दृश्य हेर्दा रमाइलोको लागि खेलिएको एउटा जोखिम खेल जस्तो लाग्छ। पर्यटक रमाउने यो खेल यहाँका वासीको दैनिकी हो। प्रत्येक दिन यसरी नदी नतरी सुखै छैन स्थानीयका लागि हो। प्रत्येक दिन जोखिम मोलेर नदी वार पार गर्छन् स्थानीयहरू। यो डडेलधुराको भित्री मधेसमा रहेको रङ्गुन नदी हो। यस क्षेत्रका स्थानीय बासिन्दा वर्षातको समयमा यस्तै जोखिमपूर्ण रूपमा नदी तर्न बाध्य छन्। बन्नु पर्ने पुल अझै बनेको छैन, त्यसैले त यस्तो शास्ति छ भित्री मधेसका नागरिकहरूलाई।
पुल हुन्छ भन्दै यो नारा बेचेर यस क्षेत्रको पोलिटिक्स लिडरहरूले यसलाई भोट केन्द्रको रूपमा वा ओन्ली आफ्नो स्वार्थको लागि मात्र यो पुल कागजमा बनाउने गर्छन्। तर यस क्षेत्रको जनताको पीडालाई नबुझी, यस क्षेत्रको विद्यार्थीको समस्यालाई नबुझी, यस क्षेत्रका होनहार युवाको समस्यालाई नबुझी र यस क्षेत्रका शिक्षाबाट वञ्चित नानी बाबुहरूको समस्यालाई या हाम्रो साथीहरूको समस्यालाई नबुझी यसले पुल को कुरा मात्र र पुल को लागि कुनै पहल कदमी नगर्ने गरेको हुँदा यो समस्याको, यो क्षेत्रको लागि यो समस्या ठुलो समस्याको रूपमा रहेको छ।
ज्यानको माया मारेर बाध्यात्मक रूपमा स्थानीयले यस्तो यात्रा गर्नुपर्छ। कोही ट्युबको सहायताले नदी वारपार गर्छन् भने कोही आफ्नै बलबुताले, तर दुवै जोखिम छ। नदीमा पानीको बहाव बढेपछि जोखिम अझै बढ्छ। नदीमा पुल नहुँदा जिल्लाको आधा जनसङ्ख्या रहेको भित्री मधेसका स्थानीय बासिन्दा दैनिक उपभोग्य वस्तु खरिददेखि स्वास्थ्य उपचारका लागि समेत तडपिनु पर्छ।
वर्षको 4 महिनासम्म त्यो समस्या हुन्छ। असारको महिना जब वर्षा सुरु हुन्छ तब यो क्षेत्रमा अध्ययनरत उच्च शिक्षा अध्ययनरत सयौँ विद्यार्थीहरूले उच्च शिक्षा लिनबाट वञ्चित हुन्छन् र यो क्षेत्रको लागि पुलको नितान्त आवश्यक छ र पुल नभएको हुँदा यो क्षेत्रको सबैले यो समस्या भोगिरहेका छन्। यो समस्या भोग्नुमा यो क्षेत्रको जिम्मेवार पक्षहरूको ठुलो जिम्मेवारी वहन नभएको जस्तो लाग्छ।
डडेलधुराको जोगबुढा र शीर्ष गाविसको बीच सीमा भएर बग्ने रङ्गुन नदीमा पुल बनाउन स्थानीयले पटक पटक दबाब दिए पनि अझैसम्म स्थानीयको माग सम्बोधन भएको छैन। त्यसैले त प्रत्येक वर्ष नदीमा बगेर ज्यान गुमाउनेहरूको खबर सार्वजनिक हुन्छ। स्थानीयले पुल निर्माणका लागि जिल्ला परिषद तथा गाउँ परिषदबाट निर्णय समेत पारित गरिसकेका छन्, तर यति हुँदा पनि सरकारवाला निकायले चासो दिएका छैनन्। अब कहिले बन्छ त यहाँ पुल, कहिले कम हुन्छ यस क्षेत्रका स्थानीयको यो शास्ति? जन जनको प्रश्न सिंहदरबारलाई।
द्वन्द्वकालमा मुलुकका थुप्रै भौतिक संरचनाहरू छेद विच्छेद भए। द्वन्द्वका कारण कैयौँ मानिस अङ्गभङ्ग भए, कति त घरबार विहीन नै बन्न पुगे। यस्तै द्वन्द्वकालमा बमको छर्रा लागेर घाइते भएका रोल्पाका बालबालिकाहरू अझै पनि उपचार पाउनबाट वञ्चित छन्। मुलुकमा द्वन्द्व अन्त्य भएको लामो समय बितिसक्यो। द्वन्द्वपछि मुलुकमा ठुला ठुला राजनीतिक परिवर्तन समेत भइसके, तर पीडितका पीडा उस्तै छन्। के द्वन्द्व पीडितलाई उचित राहत दिनु सरकारको दायित्व होइन र?
रोल्पाबाट सशस्त्र युद्ध सुरु गरेको माओवादी विगत दुई पटक सत्तामा पुग्दा पनि तत्कालीन अवस्थामा पीडित बनेकाहरू अझै पीडित नै छन्। 10 वर्षे द्वन्द्वकालको अवशेष रोल्पामा आज पनि छ। द्वन्द्व समापन भए पनि द्वन्द्वका घाउहरू अझै पुरिन सकेका छैनन्। 2062 साल वैशाख 10 गते रोल्पा पाखापानीमा बेबारिसे बम खेलाउँदा 5 जना बाल बालिकाको घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 5 जना घाइते भएका थिए। घाइतेहरू अझै पनि उपचारका लागि भौतारिरहेका छन्। पटक पटक उपचारका लागि सहयोग गरिदिन आग्रह गरे पनि कसैले ध्यान नदिएको पीडित बाल बालिकाहरूको गुनासो छ।
9 जना 5 घाइते भएर 5 जना मरे। हाम्रो घाउ अझै पनि दुख्छ। हामी कोहीबाट सहयोग पाउँछौँ कि भनेर यहाँ आएका हौँ। अझ हाम्रो आजसम्म हाम्रा गोली गएका छैन, केही थाहा पनि छैन। म धारामा नुहाउँदाखेरि गोली लागेको हो। अझसम्म हामी उपचार केही पाएका छैनौँ। धारामा नुहाउँदाखेरि गोली लागेको हो।
हजुर, गोली त्यही भित्र छ अझै?
छ।
परिवारको आर्थिक स्थिति मजबुत नहुँदा उनीहरूको शरीरबाट बमका छर्रा निकाल्न सकिएको छैन। दिन जति बित्दै गइरहेको छ समस्या त्यति बढ्दै गइरहेको छ। 8 वर्षसम्म शरीरमा छर्रा बोकेर हिँडिरहेकाहरूलाई सरकारले नहेरेको स्थानीयको आरोप छ। त्यसैमाथि स्थानीय प्रशासनले पनि सहयोग नगरेपछि उनीहरू थप मर्कामा परेका छन्। तत्कालीन माओवादी र राज्य दुवैबाट पीडित बनेका यहाँका बाल बालिकाहरू राज्यको साथ माग्दैछन्। अहिले सरकारले समेत वास्ता नगरेको बेला अन्य सङ्घ संस्थाले पनि सहयोगको आश देखाए पनि राहत रकम उपलब्ध नगराएको पीडितका बुवा बलबहादुर ओलीले बताए।
सरकारी सेना र माओवादी सेनाको भिडन्त भई त्यही ठाउँमा खस्याको पत्ता नलागी सेना केटाकेटीले भेटी त्यो पट्काएको कोही ठुला मान्छे थाहा नभई वैशाख 62 साल वैशाख 10 गतेका दिनमा 5 भाइको मृत्यु भयो, 5 भाइहरू घाइते भए।
मर्ने तपाईँको के हुनु, मर्ने छोराछोरी के हुनुहुन्छ अहिले? मर्नु
मर्नेमा मेरो छोरो घाइते छ। मर्नेमा वीरबहादुर ओलीको छोरो एउटा जुङ्गाबहादुर, दुर्गाका छोरा तीर्थबहादुर र छोरी विष्णु, 3 भाइ बहिनी। तुलसिंह ओलीको छोरा जयबहादुर ओली, 4 भाइ बहिनी।
विगत लामो समयदेखि राजधानीको कान्ति बाल अस्पतालमा आफ्नै खर्चमा उपचार गराइरहेकाहरू थप उपचारका लागि समस्यामा परेका छन्। के यस्तो बेला सरकारले सहयोग गर्नु पर्दैन त? यी घाउ बोकेर हिँडेका बाल बालिकाहरूको के दोष? यस्ता निर्दोष बाल बालिकाको उपचारमा सरकारले सहयोग गर्नै पर्छ।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।